दर्शकवृन्द नमस्ते, महाआदि शक्तिमा यहाँलाई स्वागत छ। पहिले यहाँ दुर्गा माता ज्योतिष कुण्डली च्यानल थियो र लामो भएको कारणले गर्दा महाआदि शक्तिमा आएको छु र फेसबुक पनि महाआदि शक्ति विशाल आदिशक्ति हुनेछ। अहिलेलाई आदिशक्ति छ र विशाल आदिशक्ति हुनेछ र अहिलेलाई भने युट्युब च्यानलमा दुर्गा माता ज्योतिष कुण्डली हटेर अहिले महाआदिशक्ति आएको छ। यसलाई रिसर्च गर्नु होला। र आज भने भिडियो लिएर आएको छु माता दुर्गाको बारेमा। दर्शकवृन्द, माता दुर्गा भनेको यहाँ हुनुहुन्छ है मा दुर्गा। मा दुर्गा देख्नुभएको छ के तपाईँलाई थाहा छ मा दुर्गाले बोकेका अस्त्रहरू यसले के काम गर्छ, अरू कौन देवताले वरदान दिएका हुन् र त्यो कट्ठ भएको होला भन्ने कुरा तपाईँलाई थाहा छ? थाहा छैन, आउनुहोस् म सिकाउँछु। दर्शकवृन्द, सबैभन्दा पहिला भगवान् हामी जस्तै सिम्पल श्रेष्ठ हुन्छन् र उनीहरूलाई सबैको मन जितेर उहाँलाई वरदान मिलेको हुन्छ। त्यस्तै यहाँ सबै आठवटा अस्त्र छन्। आठवटा अस्त्र मध्येमा आठवटा अस्त्र कसले कौन भगवान्ले दिएको होला? तपाईँलाई लाग्दैन कि कहिलेकाहीँ प्रश्न त आउँछ होला। र त्यस्तै भिडियोको लागि आज मैले भिडियो लिएर आएको छु कि माता दुर्गाका भएका अस्त्रहरू को कसका आशीर्वादले मिलेका हुन् र यीले के काम गर्छन् भन्ने बारेमा म आज एउटा भिडियो लिएर आएको छु। कृपया ध्यान दिएर अनि क्लिक नगरिकन सुनिदिनु होला। यदि तपाईँले क्लिक गर्नुभयो भने समझमा आउँदैन है। र नम्बर 1 मा आउँछ माता दुर्गाको त्रिशूल, सबैभन्दा ठुलो त्रिशूल। त्रिशूल के को कारणले आउँछ र यो कसले दिएको यो त्रिशूल भन्ने बारेमा म बताउँछु। त्रिशूल भनेको महादेवको एउटा त्रिनेत्र, मतलब त्रिशूल 1 2 3 त्रिनेत्रबाट बनेको त्रिशूल हुन्छ। त्रिनेत्रको त्रिशूलको मतलब हुन्छ अहङ्कार र गुस्सा अथवा रिस डाहलाई अन्त्य गर्नका लागि बनाएको हुन्छ त्रिशूल। जसले मैले त्रिशूल लिएर हिँड्ने काम किन गर्छु थाहा छ? त्रिशूलमा धेरै चाहिँ कोही भी घमण्डी हुन्छन् नि, त्यसै अहङ्कारले चाहिँ हटाउँछ क्या, त्यही भएर त्यो लिएर हिँड्ने गर्छु। त्रिशूलको काम हुन्छ अहङ्कार। अरू यो दिनुभएको थियो श्री महादेवले शक्तिपीठ माता दुर्गाजीलाई है। दोस्रो रहेको छ चक्र। दोस्रो चक्र यो चक्र हो। यो चक्र दिनुभएको हरिविष्णुले, धरती सञ्चालक हरिविष्णु। र यो चक्र दिएको मूल कार्य के के हो भने कसैले पनि जस्तै नेपालमा अहिले भएको नि त बलात्कार भएको छ, दिदीबहिनी नभन्ने, आमा बुवा नभन्ने होइन, यस्तो भइरहेछ। त्यो कारणले गर्दाखेरि भगवान् माता र दुर्गालाई पनि अब यस चिजमा पनि कमी नराख्ने भनेर हरिविष्णुले दिएको सुदर्शन चक्र हो। सरी, हरिविष्णुले दिएको सुदर्शन चक्रको मतलब यो हुन्छ कि धरतीकर्ता श्री हरिविष्णु त सञ्चालक पनि हुन् र सञ्चालक भएपछि उहाँको काम मुख्य कार्य भनेको त जो भी पाप गर्छ, पापको धेरै पापी हुन्छ हो, त्यसलाई नष्ट गर्नका लागि आउनुभएको धरतीमा। त्यो कारणले गर्दा हरिविष्णुले दिएको चिजलाई पनि हामीले धर्मनिरपेक्षको रूपमा राखिन्छ र कसैले पाप गर्छ भने, पुण्य गर्दैन पाप गर्छ भने त्यसलाई हटाउनका लागि हरिविष्णुले चक्र दिनुभएको थियो भने तिस्रा स्थानमा आउँछ माता दुर्गाको। तेस्रो स्थानमा छ तरबाल। यो यहाँमा तरबाल छोप्नु भएको र माता दुर्गाको तरबाल छोप्नुको कारण के हो भने तरबालले के जानकारी दिन्छ, यो कसले के अरे यो सुदर्शन चक्र तपाईँले हरिविष्णुले दिनुभएको थियो भने चक्र तरबाल कसले दिएको थियो भन्दाखेरि तपाईँको भगवान् श्री गणेशजीले तरबाल दिनुभएको थियो। उहाँको पनि चतुराई धेरै हुन्छ क्या, चतुराई मान्छेलाई उहाँले एकदम ठिकमा ल्याउनुहुन्छ। धेरै चतुराई पनि हो उहाँ होइन, सिद्धिकर्ता भगवान् गणेशजीलाई चतुर बुद्धिको देवता भनिन्छ होइन। त्यो कारणले गर्दा चतुराईका लागि सर्वनाश गर्ने र बुद्धि विवेक र प्रतीकको अज्ञानता फैलाउने व्यक्तिलाई यसले हान्न सकिन्छ, यो शक्ति छ यसमा भनेर श्री गणेशजीले माता दुर्गाजीलाई ज्ञानपूर्वक एउटा तरवाल दिनुभएको थियो, यानि कि भाला दिनुभएको थियो। र चारोमा आउँछ यहाँनिर धनुष। किन चिलाइरहेको कि मैले निधाएर धनुष भनेको यहाँ छ, यहाँ यो धनुष के कामको लागि आउँछ, कसले दिएको त यो धनुष भन्ने कुराहरू आउला। धनुषको खास कार्य के हो, धनुषले हामीलाई के जानकारी दिन्छ, धनुषको शक्ति के हो भनेर बुझ्नुहुन्छ भने धनुषको शक्ति हो ऊर्जा ल्याउने। दिमाग असन्तुलित बिग्रेको हुन्छ होइन, अज्ञानता हुन्छ भने त्यसको ऊर्जा ल्याउने काम धनुषले गर्छ। धनुष भनेको तपाईँको ऊर्जा र विविध तरिकाको र विविध शक्तिहरूको पालना गर्ने।
लाई धनुष भनिन्छ र धनुषको मतलब यो हो कि ऊर्जा दिने। यो कसले दिएको भन्दा वरुण देवले दिएको भएको है। वरुण देवले दिएको एउटा यो बाणले तपाईँको 36 बाण पुरा गर्छ। जस्तै वायु बतास बाण भयो, अस्त्र भयो, अग्नि अस्त्र भयो, जलवायु अस्त्र भयो, वायु के अरे पृथ्वी अस्त्र भयो, यिनी धेरै थरीका अस्त्र छन्। अस्त्रको बारेमा पनि म पछि बताउँला। अस्त्रमा पनि धेरै ध्यान जान्नुपर्ने हुन्छ। र यसको एक त भनेको माता लक्ष्मीको भी साथ सपोर्ट धनुषमा हुन्छ होइन। त्यस्तै आउँछ अर्को गदा। गदा सबै भगवान्को पास हुन्छ खास गरी हेर्नुभयो होला, हनुमानजीको खास गरी प्रमुख भनेको गदा हो। र गदाले पनि तपाईँलाई गदाको के शक्ति हुन्छ भन्ने कुराहरू आउला। गदामा तपाईँको एउटा आर्दन प्रदान, जस्तै धन कसरी आउँछ धन कसरी जान्छ भन्ने चिजहरू यसमा देखाउँछ होइन। र यो गदा भनेको तपाईँको मान्ने प्रतिस्पर्धा, जस्तै गाउँमा सामाचेरी मान्छन् होइन, सर नमस्ते भन्ने होइन, इज्जतमा सम्मान भएको होइन, एकदम प्रतिष्ठा कि जस्तै नेपालमा बालेन शाह सबैले तारिफ गर्छन् नि त होइन, त्यस्तै यसले प्रतिष्ठा दिलाउँछ के, मान्छेको सम्मानमा प्रतिष्ठा दिलाउँछ गदाले। त्यो भएर यो गदालाई तपाईँले कुबेर देवताले दिएको भनेर बुझ्न सक्नुहुन्छ होइन। कुबेर देवताको आशीर्वाद हो गदामा। अब आउँछ यहाँनिर शङ्ख है। शङ्खको कार्य भन्छु। शङ्ख कसले दिएको त? शङ्खको कार्य के हो? माथिको त्यो धनु गदा कसले दिएको भन्ने कुरा आयो भने तपाईँ कुबेर देवता भन्ने है कसैले सोध्यो भने। र गदा शङ्ख कसले दिएको त? शङ्खको कार्य के हो होइन, शङ्खको काम के हो भन्ने कुरा बुझ्नका लागि तपाईँले शङ्ख कसले दिएको त, पहिला कसले दान मतलब कसले शक्ति प्रदान गर्यो शङ्खको भन्ने कुरा आयो भने शङ्ख हो वरुण देव। वरुण देव यस्ता देवता हुन् जहाँनिर नकारात्मक ऊर्जा आउँछ, जहाँ तपाईँलाई मतलब घरमा शान्ति मिल्दैन, त्यहाँनिर त्यो शान्तिलाई भगाउनका लागि, त्यो नकारात्मक ऊर्जालाई भगाउनका लागि र कसैले दुष्ट आत्मा गर्छ, कोही बिरामी भइरहेको छन् हो त्यस्तालाई भगाउनका लागि बनाएको अस्त्र वरुण देवले श्री माता दुर्गाजीलाई दिनुभएको थियो। र उहाँको भी श्रृङ्गार मिलोस् र सङ्कटबाट मुक्ति मिलोस् भनेर उहाँले दिनुभएको थियो। र वरुण देवको अस्त्र भनेको शङ्ख हो र शङ्ख जहाँ भी विजय हासिल हुन्छ वहाँनिर बन्ने गर्छ। जस्तै पूजा भइयो बेलामा, जस्तै हामीले एउटा कोही विधिको शासन पुरा भयो भने त्यहाँ ऊ एकदम रमाइलोको लागि, एकदम जितको हासिलको लागि बजाउने गरिन्छ भन्ने शङ्ख। अर्को आउँछ कमलको फुल। कमलको फुल यहाँनिर छ। कमलको फुल कसले दिएको होला फेरि तपाईँले आफै बुझ्न सक्नुहुन्छ। कमलको फुल कुन देवताले पकडेका हुन्छन्, कमलको फुलमा खास के नियत छ, कमलको फुलमा रहेको चिजहरू के के हुन्छन् होइन भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ भने अब मैले कमलको फुल कसरी हुन्छ, कमलको फुल कसले दिएको त माता दुर्गाजीलाई? कमलको फुल दिएको ब्रह्माजीले हो। ब्रह्माजीले कमलको फुल किन दिनुभएको थियो भन्दाखेरि यसमा रहेका कोही कचडाहरू, जस्तै हामीले दिमागमा रहेका फोहोराहरू हुन्छन्, न दुर्गन्धी हुन्छ, हामीले के के सोच्छौँ के केहरूको बारेमा, यो केटी यस्तो, यो केटो यस्तो, फोहोर हो, उस्तो बोल्ने उस्तो बोल्ने भन्ने हामीले धेरै दिमागमा कुरा खेलाउँछौँ नि, फोहोर त्यसलाई सफा गर्नका लागि ब्रह्मदेवले माता दुर्गाजीलाई कमलको फुल अनुदान गर्नुभएको थियो। र कमलको फुलमा यही शक्ति हुन्छ कि कोही भी खराब सोच भएका व्यक्तिहरू यो माता दुर्गाको मन्दिरमा नआउन् भन्ने किसिमकोले खराब सोचलाई पार गर्नका लागि दिएको एउटा कमलको फुल हुन्छ है। अब आठौँमा हुन्छ वज्र। वज्र भनेको बुझ्नुभयो तपाईँलाई, वज्र भनेको कसलाई भनिन्छ? यहाँनिर तल त यता राख्नु भएको छ, म देखाइदिउँ ल। वज्र भनेको यसको भित्रको यो बाण भयो कि तिखालाई वज्र भन्छ के, एउटा बाण भयो के छोप्ने धनुष, अनि त्यो भित्रबाट हान्नेलाई बाण भन्छ के वज्र। वज्र कसले दिएको थियो त? अब भगवान्ले सबै देवताहरूको कुरा त बुझ्यो भने अब वज्र के को लागि हुन्छ र वज्र भनेको के? वज्र भनेको एउटा धनुषभित्रको एउटा क्षणिक बाण हो क्या। अब यो कसले दिएको थियो त यो विश्वास गर्नका लागि भनेर भन्दाखेरि इन्द्रदेवले दिनुभएको थियो। इन्द्रदेवसँग धेरै तरिकाका वज्र बाणहरू हुन्छन्। देवताभरिमा शक्तिशाली देवको देव महादेव छोडेर अरू गणेशजी छोडेर इन्द्रदेव पनि एउटा देवता हुन् क्या। इन्द्रदेव त भनेको पानीको देवता हुन्। पानी नआए बेलामा पानीको पूजा गरिन्छ नेपालमा, पानी आएन भनेर।
त्यतिखेर पूजा गरिन्छ नि, हो त उहाँलाई ब्रह्मादेव के अरे इन्द्रदेव भनिन्छ। इन्द्रदेवको अस्त्र भनेको तपाईँको बाण हो के, वज्र बाण। र वज्र बाण किन दिएको त भन्दाखेरि अशान्ति हटाउनका लागि के, अशान्ति दुश्मनका प्रतिस्पर्धा गर्नका लागि। जस्तै मलाई कहिलेकाहीँ यस्तो दुःख कष्ट दिन्छ नि, यिनीहरूलाई हटाउनका लागि, यिनीहरूको दुश्मन हटाउनका लागि बाण पनि युज हुन्छ। बाण हानिसकेपछि दुश्मन मर्छ। त्यो कारणले गर्दा 8वटा बाण हुन्छन्। 8वटा बाण मध्येमा तपाईँले जानकारी पाउनुभयो। त्यही भएर माता दुर्गाको पूजा गर्ने व्यक्ति जो पनि जहिले पनि सफा र शुद्ध र सफा मनको हुन्छ। सबै यत्र अस्त्र छन्, यत्र अस्त्र पाएपछि माता रानीले एकचोटि आशीर्वाद दिन भने सबै चिजहरू सफा हुन्छ, मान्छे स्वर्ग जान लायक हुन्छ भन्ने कुराहरू माता दुर्गाको फोटोबाट बुझिन्छ। हस् त दर्शकवृन्द, यही थियो सानो भिडियो र हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। फेसबुकबाट हेर्नुभयो भने, फेसबुकबाट लिङ्क प्राप्त भएर हेर्नु भएको छ भने कृपा गरेर सेयरिङ गरिदिनु होला, लाइक कमेन्ट गरेर कहाँबाट हेर्दै हुनुहुन्छ नामसहित बताइदिनु होला। हस् त धन्यवाद, जय महाकाल।